साथीहरू, आजबाट फेरि एउटा नयाँ आइपिओ खुलिसकेको छ। सर्वसाधारणहरूको लागि चाहिँ ओम मेगाश्री फार्मास्युटिकल्स लिमिटेडको आइपिओ चाहिँ आजबाट निष्कासन भएको छ। यो चाहिँ सर्वसाधारणको लागि जारी भएको हो। अब यो आजको भिडियोमा चाहिँ यो आइपिओ सेयर चाहिँ कहिलेदेखि कहिलेसम्म भर्न मिल्छ, त्यसपछि कति किता खुल्न लागेको हो, कति किता पर्छ हामीलाई, त्यसपछि कति रुपैयाँ चाहिन्छ, रिजल्ट कहिले हुन्छ होला, नेप्सेमा लिस्टेड भएपछि कतिसम्म पुग्छ होला, यो सम्पूर्ण कुराहरूको बारेमा जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन हेर्नुहोला। जस्तै यो कम्पनीले चाहिँ आफ्नो जारी पुँजी 60 करोड रुपैयाँको 30%ले हुन आउने 18 करोड रुपैयाँ बराबरको 18 लाख किता सेयर चाहिँ आइपिओ निष्कासन गर्न अनुमति पाएको थियो। सो मध्ये 10%ले हुन आउने 1 करोड 80 लाख रुपैयाँ बराबरको 1,80,000 किता सेयर चाहिँ वैदेशिक रोजगारीमा रहेको नेपालीहरूको लागि निष्कासन गरेर बाँडफाँड पनि गरिसकेको छ। त्यसैगरी कम्पनीले चाहिँ 54,000 किता कम्पनीका कर्मचारीको लागि र 90,000 किता चाहिँ सामूहिक लगानी कोषहरूलाई बाँडफाँड गरिसकेको छ। अब दोस्रो चरणमा चाहिँ यो कम्पनीले सर्वसाधारणको लागि आइपिओ खुलाएको छ। यो चाहिँ आजदेखि खुलाएको छ, फागुनको आज 27 गतेदेखि यो आइपिओ खुलाएको छ। अब यो आइपिओमा चाहिँ न्यूनतम 10 किताको दरले आवेदन दिनुपर्नेछ। बढीमा चाहिँ 10,000 कितासम्म दिन पाइन्छ, तर थोरै खोलेको हुनाले यो चाहिँ 10 किता मात्रै भर्नु होला तपाईँले। अब यो चाहिँ कहिलेसम्म भर्न पाइन्छ त चैतको 3 गतेसम्म यसको डेट रहेको छ, फागुनको 27 गतेदेखि चैतको 3 गतेसम्म। अब यो आइपिओ चाहिँ कतिजनालाई पर्छ होला त्यो पनि कुरा क्लियर गरिहालौँ है त। जस्तै यो आइपिओ चाहिँ सर्वसाधारणको लागि जम्मा 14,76,000 किता खुलेको छ। अब 10 किताको दरले बाँडफाँड हुँदा के हुन्छ त, जम्मा 1,47,000 जनालाई मात्रै यो आइपिओ सेयर पर्छ। त्यसैले तपाईँहरू पनि 10 किताको लागि मात्रै आवेदन दिनुहोला। तपाईँलाई 10 किता भर्नको लागि चाहिँ 1000 रुपैयाँ चाहिने हुन्छ। अब यसको प्राइस चाहिँ कति पुग्छ होला भनेर पनि तपाईँहरूलाई जिज्ञासा लाग्न सक्छ। अब पछिल्लो समयमा आइपिओ रिजल्ट भइसकेपछि नेप्सेमा लिस्टेड भएर कारोबार भइरहेको सेयरलाई आधार मान्ने हो भने 1500 2000सम्म पुगिरहेको छ। त्यसैले यो पछिल्लो खुलेको आइपिओहरूको चाहिँ मूल्य बढ्न सक्ने देखिएकोले यसलाई होल्ड गरेर नै राख्नुपर्छ। यसको पनि लगभग 1000 भन्दा चाहिँ माथि नै प्राइस हुनेछ। अब रिजल्ट कहिले हुन्छ भन्ने जान्न चाहनुहुन्छ भने चाहिँ यो आइपिओ भर्खर आज मात्रै खुलेको छ, लगभग 3 हप्ता पछिसम्म चाहिँ रिजल्ट हुन सक्छ। अब यसको बारेमा चाहिँ अपडेट आउने बित्तिकै जानकारी गराउनेछु। च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। यसको रिजल्ट कहिले हुन्छ भनेर अपडेट आउने बित्तिकै त्यो पनि जानकारी गराउनेछु। र यसरी चाहिँ यो आजबाट यो ओम मेगाश्री फार्मास्युटिकल्स लिमिटेडको आइपिओ चाहिँ जारी भएको छ। तपाईँहरूले पनि यसलाई नछुटाई भर्नुहोला। पर्न त सबैलाई पर्दैन, तैपनि भर्न चाहिँ सबैले भर्ने गर्नुपर्छ। लक्की हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई पर्न सक्छ। जम्मा 1,47,600 जनालाई मात्रै यो सेयर पर्छ। र साथीहरू, यदि तपाईँहरू पनि यसरी यो आइपिओ एफपिओसँग रिलेटेड भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ यस टेक्निकल दारी युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै भिडियोहरूलाई चाहिँ लाइक पनि गरिदिने गर्नुहोला। आउँदा दिनहरूमा चाहिँ यो आइपिओ एफपिओसँग रिलेटेड सम्पूर्ण अपडेटहरू चाहिँ आउने बित्तिकै तपाईँहरूलाई जानकारी गराउनेछु। आजको लागि यति नै। हस्त, धन्यवाद।